मेरो विचारमा भ्रष्टाचार न्यूनीकरण गर्नलाई चाहिँ पहिलो कुरा भनेको चाहिँ गभर्मेन्टको स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन हुनु पर्यो। अनि त्यसपछि एउटा सिटिजन्सलाई अवेरनेस पनि हुनु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ अफिसर्सहरूलाई राम्रो स्यालेरी एन्ड इन्सेन्टिभ्स पनि हुनु पर्यो जस्तो लाग्छ।
एउटा भ्रष्टाचार न्यूनीकरणको लागि जनताहरू एकरूपता हुनुपर्छ र जरैदेखि भ्रष्टाचारलाई निर्मूल गर्ने सबै सचेत नागरिक भइयो भने भ्रष्टाचारलाई निर्मूल गर्न सकिन्छ।
घुस लिनु भएन, यताउता गर्नु भएन होइन। राम्रो कानुन राम्रो बनाउनु पर्यो होइन। युवकहरू उठेर उनीहरूलाई सजाय दिन पर्यो।
भ्रष्टाचार गर्नेहरूलाई चाहिँ समातेर कारबाही गर्नु पर्यो। कारबाही गरिसकेपछि चाहिँ अनि अब भ्रष्टाचार गर्नेहरू अलि डराउँछन् नि त। अब पहिला भ्रष्टाचार गर्नेहरू खुलेआम हिँडिरहन्, अब तिनीहरूलाई समाउने कारबाही गर्ने केही छैन। अनि त्यही भएर नि झन् भ्रष्टाचार बढ्छ के। त्यही भएर भ्रष्टाचारीहरू कहाँ कहाँ छन् त्यसको चाहिँ न्यूनीकरणको लागि सबैलाई एकदम चारैतिरबाट समाउने अनि कारबाही गर्ने के।
सबभन्दा पहिला त सबै हामी जस्तो अझ युवा भयो सबैले सोच्नुपर्ने कुरा आफै सचेत हुनपर्ने कुरा हो सबभन्दा पहिला। त्यसपछि अब काहीँ भ्रष्टाचार भएको आफूलाई थाहा छ, कहीँ उसमा अफिसहरूमा कतै के भने पनि नढाँटिकन कसैलाई थाहा छ भने पनि भन्ने अथवा पक्डिने कसरी हुन्छ, आफूले चाहिँ जनतालाई सचेत गराउने, यो गर्न हुँदैन भनेर सचेत गराउने काम चाहिँ आफैबाट सुरु गर्नुपर्छ। सबभन्दा पहिला आफूले दिन पनि भएन, लिनेलाई पनि सचेत गराउनु पर्यो। लिने दिने दुइटैलाई कारबाही हुनपर्छ। यस्तो भएको ठाउँ छ भने नि कसैले देखाइदिन पर्यो।
भ्रष्टाचारीलाई चाहिँ जेल गर्न पर्यो, जेलमा हाल्न पर्यो, राम्रो चाहिँ सुशासन हुनु पर्यो। यस्तो बेला चाहिँ अब भ्रष्टाचारीलाई चाहिँ अझै चाहिँ तिनलाई माथि प्रोत्साहन दिने के गर्ने तिनीहरू गर्नु भएन।